मत्ती 9 अध्यायको 9 देखि 13 पदहरू पल्टाउन सक्नुहुन्छ। मत्ती 9 अध्यायको 9 देखि 13 पदहरू। आज चाहिँ हामी यस खण्डबाट पापी मत्तीले मुक्ति पायो भन्ने शीर्षकमा रहेर हेर्नेछौँ केही समय। पापी मत्तीले मुक्ति पायो। मत्ती 9 अध्यायको 9 देखि 13 पदहरू। आजभन्दा 2000 वर्ष अगाडि जब प्रभु येशू ख्रीष्ट यस संसारमा हुनुहुन्थ्यो, उहाँले आफ्नो सेवकाई मा यसरी हिँड्नु हुँदाखेरि चाहिँ ठूलो भिडहरू हुने पनि गर्थ्यो र त्यही क्रममा उहाँ हिँड्दै गर्नुहुँदाखेरि यहाँ बाटोमा एकजना मत्ती भन्ने व्यक्तिलाई देख्नुहुन्छ। उहाँले मत्तीलाई महसुल उठाउने ठाउँमा बसिरहेको देख्नु भएको थियो। यहाँ 9 पदमा हामी पढौँ। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले महसुल उठाउने ठाउँमा मत्ती नाम भएका एकजना मानिसलाई बसिरहेका देख्नुभयो। उहाँ आफ्ना चेलाहरूसँग अनि त्यहाँ अरू मानिसहरू पनि हुन्थ्यो। यसरी हिँड्दै गर्नुहुँदाखेरि मत्ती भन्ने व्यक्ति कहाँ चाहिँ आफ्नो आँखा परेको यहाँ देखाइएको छ। येशू प्रभु अनन्त परमेश्वर हुनुहुन्थ्यो। सबै मानिसहरूको अवस्था उहाँले बुझ्नुहुन्थ्यो र मत्तीलाई पनि उहाँले जान्नुहुन्थ्यो। तुरुन्तै येशू प्रभुले मत्तीलाई आफ्नो पछि लाग्ने आज्ञा दिनुभयो। यहाँ 9 पदको अन्तिम बाँकी रहेको फेरि हामी हेरौँ। अनि उहाँले तिनलाई भन्नुभयो, मत्तीलाई मेरो पछि लाग। र तिनी उठे र उहाँको पछि लागे। येशू प्रभुलाई पछ्याउनका लागि मत्तीले तुरुन्तै निर्णय लिएको यहाँ हामी पाउँछौँ। मत्तीले आफ्नो पेसा छोडिदियो र तुरुन्तै येशू प्रभुको पछि लाग्यो। मत्ती चाहिँ आफ्नो पेसा अनुसार पापी भनेर चिनिने गर्थे। यहाँ 10 पदमा हामी हेरौँ। अनि यस्तो भयो, येशू घरमा खानका निम्ति बस्नुहुँदा हेर, धेरै महसुल उठाउने र पापीहरू आएर उहाँ र उहाँका चेलाहरूसँग बसे। यहाँ महसुल उठाउने र पापीहरू अथवा महसुल उठाउने यो काम गर्ने व्यक्तिहरूलाई चाहिँ सामान्यतया त्यति बेला पापी भनेर चिन्ने गरिन्थ्यो र मत्ती यही महसुल उठाउने काम गर्थ्यो। उनीसँग मानिसहरूलाई सजिलै ठग्न सक्ने पेसा थियो। उनले महसुल उठाउँदा तोकेको भन्दा बढी पैसा उठाएर प्रशस्त धन कमाउन सक्थ्यो, कमाएको पनि थियो अवश्य नै त्यो समयसम्म। सायद संसारमा उसले चाहे अनुसारको कुनै पनि कुरा प्राप्त गर्न पनि सक्थ्यो होला धन कमाएको कारणले गर्दाखेरि। तर जब येशू प्रभुको आवाजलाई मत्तीले सुन्यो, एउटा पापी भनेर चिनिएको मत्तीले तुरुन्तै आफ्नो लाभको पेसालाई छोडेर येशू प्रभुको पछि लाग्यो। यहाँ त्यही कुरा बताएको हामी पाउँछौँ 9 अन्तिममा। र तिनी उठे र उहाँको पछि लागे। मत्ती साँच्चै नै उहाँको पछि लागे। परमेश्वरले येशू ख्रीष्टले बचाउनु भयो। उहाँले मत्तीलाई बोलाउनु भयो अनि यो आवाजलाई मत्तीले सुन्यो, ग्रहण गर्यो, उहाँको पछि लाग्यो। अनि परमेश्वरको कामको लागि विशेष भाँडोको रूपमा पनि प्रयोग गरियो। उही मत्तीले नै यो मत्तीको किताब पनि लेखेका हुन्। परमेश्वरले प्रयोग गर्नुभयो एउटा पापी मत्तीले मुक्ति पाएपछि। अनि उनले चाहिँ आफ्नो यो लाभको अथवा यो ठग गर्न सक्ने, प्रशस्त कमाउन सक्ने यस्तो खालको पेसा चाहिँ पूर्ण रूपमा यहाँ त्यागेको हामी पाउँछौँ। यो समयदेखि नै परमेश्वरको येशू ख्रीष्टको आवाजलाई सुनेको घडीदेखि नै। यसरी नै येशू ख्रीष्ट सबै मानिसहरूलाई पनि बोलाउनुहुन्छ। सबै पाप गरेको मानिसहरू, अथवा पापी भनेर चिनिएको मानिसहरूलाई पश्चातापको निम्ति बोलाउनुहुन्छ। यो खण्डमा हामी त्यही कुरा देख्छौँ। यहाँ हामीले पढ्दै जाउँ। जस्तो यहाँ कति स्वधर्मी अथवा आफैलाई धर्मी देख्ने व्यक्तिहरूले चाहिँ आरोप लगाइरहेका थिए त्यहाँ यहुदीहरूको बीचमा धर्मगुरुहरूले। 11 पद पढौँ। अनि फरिसीहरूले यो देखेर उहाँका चेलाहरूलाई भने, तिमीहरूका गुरु येशू प्रभुको कुरा गरेको किन महसुल उठाउने र पापीहरूसँग खान्छन्? तर येशूले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। तर तिमीहरू जाओ र त्यसको अर्थ के रहेछ सिक। म दया चाहन्छु, बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ। येशू प्रभुले पापलाई प्रेम गर्नु भएकोले होइन या पाप गर्ने व्यक्तिहरूलाई बोलाउनु भएको, तर पापीहरूलाई पश्चाताप गरून्, फर्कुन्, येशू प्रभुमा जीवन पाउन् भनेर चाहिँ उहाँले बोलाउनु भएको पश्चातापको निम्ति। मत्तीले तुरुन्तै पश्चाताप गरेको हामी पाउँछौँ। पश्चाताप गर्नु भनेको फनक्क फर्किनु, आफ्नो अधर्म, आफ्नो पापलाई स्वीकार गर्ने अनि येशू ख्रीष्ट कहाँ फर्कने। मत्तीले त्यो कुरा जाने, आफू पापी भएको कुरा उनले जानेका थिए। अनि धेरै मानिसहरूबाट सायद अब बाहिरी रूपमा त भन्थे कि भन्दैन, तर भित्र रूपमा एकअर्कासँग चाहिँ अवश्य नै मत्तीको कुरा काट्ने गर्थ्यो यहुदीहरूको बीचमा। देख्ने बित्तिकै तुरुन्तै होइन मुख बिगारिहाल्थ्यो कि यहुदीहरूले, रोमीहरूको यो महसुल उठाउने, हामीलाई ठग्ने, तोकेको भन्दा बढी बढी उठाएर धनी हुने, पापी पापी महसुल, यस्तो खालको यो सम्झना पनि गरिरहेको थियो होला। तर एक महान प्रचारक जसले धेरै त्यहाँ प्रचारको कुरा गरिराख्नु भएको थियो, महान आश्चर्यको काम गरिराख्नु भएको थियो, उहाँको आवाज सुन्ने बित्तिकै आफ्नो सबै पेसाहरूलाई छोडेर फर्क्यो, आफ्नो पापपूर्ण यो पेसालाई छोडेर फर्क्यो, येशू प्रभुलाई ग्रहण गर्यो। त्यो समयमा नै उनले साँचो गरी मुक्ति पायो, बचाइयो, निको पारियो। येशू ख्रीष्ट चाहिँ पापीहरूको डाक्टर हुनुहुन्छ। यहाँ त्यही कुरा बताएको छ 12 पदमा, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। यहाँ येशू प्रभु आफैलाई जनाउनु भएको भनेको पापीहरूलाई चाहिँ मुक्तिको खाँचो छ, तर पापीहरूले आफ्नो पापलाई देख्नु पर्यो हैन। मत्तीले आफ्नो पापलाई देख्यो। के तपाईले आफ्नो पापलाई देख्नु भएको छ? जबसम्म तपाईले आफ्नो पाप देख्नुहुन्न तबसम्म तपाईले पापहरूको क्षमा कहिले पनि पाउनुहुन्न, तबसम्म तपाईले कहिले पनि मुक्ति पाउनुहुन्न, तबसम्म तपाईले कहिले पनि परमेश्वरसँग मिलाप पाउन सक्नुहुन्न, परमेश्वरको अनन्त दण्डबाट कहिले पनि तपाईले छुटकारा पाउन सक्नुहुन्न। के तपाईले पाप देख्नुभएको छ? आफ्नो पाप? के तपाईले पाप गर्नुभएको छ? परमेश्वरको दृष्टिमा चाहिँ सबैजना पापी छन्। मत्तीको पाप येशू प्रभुले अगाडि नै जान्नुहुन्थ्यो, देख्नुभन्दा अगाडि नै, तर उही मत्तीलाई बोलाउनु भयो, आफ्नो पापलाई स्वीकार गर्यो। अनि तपाईको पाप पनि परमेश्वरले अघिबाटै देख्नुहुन्छ। येशू प्रभुले तपाईको हृदयको पापहरू जान्नुहुन्छ। मानिसहरूले चाहिँ बाहिर बाहिर कुरा मात्र अब देख्न सकिन्छ, भित्र हृदयको कुरा त देख्न सकिँदैन। हृदयको कुरा मात्र होइन, अब कति कुरा त गरेकै कुरा पनि त देखिँदैन हैन। गुप्तमा गरिने पापहरू हैन, मानिसहरूलाई छलेर गर्ने पापहरू, तर परमेश्वरको सामु चाहिँ कुनै पनि पाप लुकाउन सकिँदैन। उहाँको सामु सबै खुल्ला छन्, छ्याङ्ग छन्। तपाईका एक एक पापहरू उहाँको सामु चाहिँ पुरै खुल्ला है, उहाँको सामु ढाकिएका छैनन्, जान्नुहुन्छ। त्यसैले आफ्नो पाप, लोभ हैन, दुष्टता, अभिलाषा, घमण्ड, यस्तो खालको जुन पापहरू, अरू पनि धेरै पापहरू जुन छन्, तपाईले मानिलिनुपर्छ परमेश्वरको सामु। अनि यो देख्नुपर्छ यो रोगलाई। अनि जब तपाई देख्नुहुन्छ र येशू ख्रीष्ट कहाँ आउनुहुन्छ भने तपाईलाई उहाँले बचाउनुहुन्छ, तपाईले मुक्ति पाउन सक्नुहुन्छ। येशू ख्रीष्ट तपाईलाई जीवन दिन, तपाईको पापको रोगलाई निको पार्न आउनु भएको।
तपाईँ आफ्नो पाप देखेर फर्किनुपर्छ, पश्चाताप गर्नुपर्छ। येशू ख्रीष्ट पश्चाताप गर्नका निम्ति अथवा पश्चातापका निम्ति उहाँ बोलाउन आउनुभएको। त्यसैले तपाईँले के आफ्नो पापहरूबाट साँच्चै पश्चाताप गर्नुभएको छ? मत्ती जस्तै आफ्नो पापहरूबाट फनक्क फर्किनु भएको छ? यदि फर्किनु भएको छैन भने फर्किनुपर्छ जीवन पाउन, है, मुक्ति पाउनको निम्ति। यदि यसरी फर्किनु भएन भने चाहिँ तपाईँ परमेश्वरको भयानक दण्डमा पर्नुहुन्छ। अनि यो पापबाट बचाउन नै येशू प्रभुले हाम्रो लागि ठुलो काम गरिदिनु भयो। उहाँ आउनुभयो, हाम्रो दण्ड उहाँले क्रुसमा बोकिदिनु भयो, हाम्रो सट्टामा उहाँ मर्नुभयो अनि मरेकाहरूबाट उहाँ तेस्रो दिनमा बौरेर पनि उठ्नुभयो। येशू ख्रीष्ट किन मर्नुभयो? पवित्र शास्त्र बाइबलले बताउँदछ, तपाईँ र मेरो पापहरूको निम्ति हो। हामीले जीवन पाउन सकौँ भनेर उहाँमा, हामीले मुक्ति पाउन सकौँ भनेर, परमेश्वरसँग हाम्रो सम्बन्ध हुन सकोस् भनेर नै येशू ख्रीष्ट त्यो क्रुसमा मर्नु भएको हो। त्यसैले आउनुहोस् येशू ख्रीष्ट कहाँ, उहाँको आवाजलाई सुन्नुहोस्, पापहरूबाट पश्चाताप गर्नुहोस् अथवा फर्किनुहोस् पापपूर्ण कुराहरूबाट, अनि येशू प्रभुलाई लिनुहोस्। तपाईँले पनि मत्ती जस्तै जीवन पाउन सक्नुहुन्छ। मत्तीले साँचो गरी मुक्ति पाएका थिए। यसको प्रमाण के हो? प्रष्ट यहाँ प्रमाण हामी केही देख्छौँ। एउटा चाहिँ हो आफ्नो यो ठगी पेसालाई त्यागिदिए, आफ्नो पेसाबाट उठे, येशू प्रभुको पछि लागे। ठिक तपाईँले गर्नुपर्ने, मैले गर्नुपर्ने कुरा पनि यही नै हो। यो साँचो पश्चाताप हो, यो साँचो मुक्तिको प्रमाण हो एउटा। अर्को कुरा चाहिँ येशू प्रभुलाई आफ्नो घरमा स्वागत गरे, हैन? आफ्नो घरमा यहाँ मत्तीले आफ्नो घरमा चाहिँ यहाँ भोजको लागि बोलाउनु भएको हामी देख्छौँ। अनि त्यहाँ अरू धेरै आफ्नो साथीहरूलाई पनि बोलाए। अवश्य नै येशू प्रभुको आवाज प्रचार उनीहरूले पनि सुन्न पाए भनेर हामी बुझ्न सक्छौँ। स्वागत गरे। अनि यो साँचो मुक्ति हो। तपाईँले साँचो गरी मुक्ति पाउनु भएको हो भने तपाईँले येशू प्रभुलाई स्वागत गर्नुहुन्छ। कुनै पनि व्यक्तिले म ख्रीष्टलाई इन्कार गर्छु तर मैले मुक्ति पाएको छु भन्छ भने त्यो झुट हो। येशू प्रभुलाई इन्कार गरेर मुक्ति कहिले पनि सम्भव हुँदैन। येशू ख्रीष्टलाई स्वागत गरेको हुन्छ। साँचो गरी येशू प्रभुलाई यहाँ स्वागत गरेको, आफ्नो घरमा स्वागत गरेको हामी देख्छौँ। अनि तपाईँको जीवनमा पनि साँचो मुक्ति यदि आएको छ भने मुक्तिका प्रमाणहरू प्रष्ट हुन्छन्। पश्चाताप गरेको, परिवर्तन भएको जीवनहरू चाहिँ त्यहाँ अवश्य नै देखिन्छ। साँचो मुक्तिले जीवनमा परिवर्तन ल्याउँछ। त्यसैले आउनुहोस्, तपाईँको जीवनलाई पनि येशू प्रभुले महान तरिकाले परिवर्तन गर्न सक्नुहुन्छ, मुक्ति दिनुभएर, नयाँ जीवन दिनुभएर। त्यसको लागि तपाईँले आफ्नो पापलाई मत्ती जस्तै देख्नुपर्छ अनि फनक्क फर्किनुपर्छ, पश्चाताप गर्नुपर्छ। येशू प्रभु पापीहरूलाई निको पार्न, पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आउनुभएको हो। मत्तीले, हैन, एउटा पापी भनेर चिनिने मत्तीले मुक्ति पायो। के तपाईँ पनि एउटा पापी भनेर चिनिएको व्यक्ति हुनुहुन्छ? मुक्ति पाउनुभयो? परमेश्वरको दृष्टिमा तपाईँ पापी हुनुहुन्छ, तर ख्रीष्टमा तपाईँ धर्मी पनि ठहरिन सक्नुहुन्छ। त्यसैले मत्ती जस्तै तपाईँको लागि पनि मुक्तिको दिन आज हुन सकेको होस्। हुन्छ, हामी यति गर्नेछौँ।